तिम्रो कुरा सुन्दैछु दङ्ग, तिम्री छोरी जिस्किन लाइन मसँग, मायाले मार्यो।
हे कस्तो कुरा गर्यौ भाइ मजाको ससुरा बाउ भनेर लजाको मायाले मार्यो।
ए अब ठेक्का नलिनु कसैमा, भागिम भन्छन् कार्तिकै दसैँमा, मायाले मार्यो।
हे तिमलाई हतार भारै छ बेसरी मेरी छोरी भाग्दिन त्यसरी मायाले मार्यो। दिल बिगार्यो त्यो जनले
बिगार्यो कोजनले पार्नु पिर पार्यो, मायाले मार्यो दिल बिगार्यो कोजनले पार्नु पिर पार्यो।
मायाले मार्यो दिल बिगार्यो त्यो जनले नाच्नु।
ए कहाँ हो घर कहाँदेखि आकी, नाम के होला चिटिक्क ज्यान भाकी, मायाले मार्यो, मायाले मार्यो दिल बिगार्यो तोजनले पार्नु पिर पार्यो। कहाँदेखि आकी नाम के होला चिटिक्क ज्यान भाकी, मायाले मार्यो, मायाले मार्यो दिल बिगार्यो तोजनले पार्नु पिर पार्यो। मायाले मार्यो दिल बिगार्यो तोजनले पार्नु पिर पार्यो।
हे जिना आले घर त नौसिरा हो अहिले बसाइ काठमाडौँतिर हो मायाले मार्यो, मायाले मार्यो दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। घर नौसिरा हो अहिले बसाइ काठमाडौँतिर हो मायाले मार्यो, मायाले मार्यो दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। मायाले मार्यो दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो।
ए दर्शन पाइयो यहाँ जिना हालेको, शिरमा सिन्दुर छ छैन हालेको, मायाले मार्यो, मायाले मार्यो दिल बिगार्यो तोजनले पार्नु पिर पार्यो। हे जिना हालेको शिरमा सिन्दुर छ छैन हालेको, मायाले मार्यो, मायाले मार्यो दिल बिगार्यो तोजनले पार्नु पिर पार्यो। मायाले मार्यो दिल बिगार्यो तोजनले पार्नु पिर पार्यो।
हे आइपुग्या छु कृष्णको दरबार 20 वर्ष भो भइसक्यो घरबार मायाले मार्यो, मायाले मार्यो दिल बिगार्यो यो जनले पार्नु पिर पार्यो। कृष्णको दरबार 20 वर्ष भो भइसक्यो घरबार मायाले मार्यो, मायाले मार्यो दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। मायाले मार्यो दिल बिगार्यो यो जनले पार्नु पिर पार्यो।
ए तनहुको जन्मी छौ गाउँमा, अहिले बस्यौ काठमाडौँ कुन ठाउँमा, मायाले मार्यो, मायाले मार्यो दिल बिगार्यो तोजनले पार्नु पिर पार्यो। तनहुको गाउँमा कहिले बस्यौ काठमाडौँ कुन ठाउँमा, मायाले मार्यो, मायाले मार्यो दिल बिगार्यो तोजनले पार्नु पिर पार्यो। मायाले मार्यो दिल बिगार्यो तोजनले पार्नु पिर पार्यो।
हे रमाउनलाई काठमाडौँ पसेको आरुबारी बौद्ध हो बसेको मायाले मार्यो, मायाले मार्यो दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। काठमाडौँ बसेको आरुबारी बौद्ध हो बसेको मायाले
पाइलो पारै छौ मेरामा, घरमा हो कि बसै छौ डेरामा। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। पारै छौ मेरामा, घरमा हो कि बसै छौ डेरामा। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो।
हे आफ्नै घरमा बसेर आकी छु तिमलाई भेट्दा सपना झैँ भाकी छु। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। बसेर आकी छु तिमलाई भेट्दा सपना झैँ लाकी छु। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो।
ए भेट भो आउनु जिन्दगी भरि, खतरा खतरा भाछन् त छोरछोरी। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। जिन्दगीभरि खतरा खतरा भाछन् त छोरछोरी। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो।
हे छोरा 15 छोरी 20 भाकी छ, उता हेर साथैमा आकी छ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। आकी छ छोरी हेर साथैमा आकी छ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो।
ए लाने मन छ कर्मले दिएको, के छ कुरा छोरीको बिहेको। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। कर्मले दिएको के छ कुरो छोरीको बिहेको। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो।
हे बिहे गर कसरी भन्ने, बरु हामी सम्धि पो हो भन्ने। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। कसरी भन्ने बरु हामी सम्धि पो हो भन्ने। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो।
ए दोहोरीमा भन्न त भन्नेला, छोरै नपाई के सम्धि बन्नेला। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। भन्न त भन्नेला, छोरै नपाई के सम्धि बन्नेला। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो।
हे थाहा छ मलाई अर्कैका भाछौ पै, प्रतिमाले जन्माएको छोरा खोइ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। अर्काको भाछौ पै, प्रतिमाले जन्माएको छोरा खोइ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो।
ए कुन तिनी प्रतिमा चिन्दिन, केटीसँग सँगसँगै हिँड्दिन। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। प्रतिमा चिन्दिन, सँग म कहिल्यै हिँड्दिन। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो।
हे जता राम्रो उही नजर डुलाउँछौ, बाहिर निस्के घरकीलाई भुलाउँछौ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। उही मन डुलाउँछौ, बाहिर निस्के घरकीलाई भुलाउँछौ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो।
ए तिनले सिका बोल्दैछन् यिनी, भन छोरी दिने कि नदिने। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। भन्दैछन् यिनी, भन छोरी दिने कि नदिने। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो।
हे छोरा छैन भन्दै थ्यो पहिले त छोरी माग्न आँट्यौ त अहिले नु मायाले आँट्यौ नि मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। भन्दै थ्यो पहिले त छोरी माग्न आँट्दैछौ अहिले त मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो।
ए छैन त्यता म ढाँड्दै आएको, छोरो पाउने छोरीलाई चाहेको। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। ढाँटेर आएको छोरो पाउने छोरीलाई चाहेको। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो।
हे घरको छोरो कुशललाई के गर्छौ, सम्धि बन्ने बेलामा बेगर छौ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। छोरालाई के गर्छौ, सम्धि बन्ने बेलामा बेगर छौ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो।
ए को हुन् कुशल प्रतिमा थाहा छैन, भन छोरी दिनै मन ला छैन। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। प्रतिमा थाहा छैन, भन छोरी दिनै मन ला छैन। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो।
हे सधैँ बाहिर डुलेर हिँड्ने, आफ्नै परिवार किन हो नचिन्ने। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। डुलेर हिँड्ने आफ्नै परिवार किन हो नचिन्ने। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो।
ए तिम्रो कुरा सुन्दैछु दङ्ग, तिम्री छोरी जिस्किन लाइन मसँग। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। सुन्दैछु दङ्ग, तिम्री छोरी मस्किन लाइन मसँग। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो।
हे यस्तो कुरा गर्यौ भाइ मजाको ससुरा बाउ भनेर लजाको मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले बाटो पार्यो। गर्यौ भाइ मजाको ससुरा बाउ भनेर लजाको मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले बाटो पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले बाटो पार्यो।
ए कर्के नजर पारेर आकी छन् तिमीतिर धारे हात लागी छन्। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो सोजनले पार्नु पिर पार्यो। लागि छन् तिमीतिर धारे हात लागी मायाले मार्यो।
हे लौ न छोरी तलतिर झरा ससुराबा भनेर ढोका मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले बाटो पार्यो। तलतिर झरा ससुराबा भनेर ढोका मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले बाटो पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले बाटो पार्यो।
ए उनले बुढा म बुढी भन्ने छु, छोरी पाउँछिन् ससुरो बन्ने छु। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो सोजनले पार्नु पिर पार्यो। म बुढी भन्ने छु, छोरी ससुरो बन्ने छु। मायाले मार्यो, दिल बिगार्यो सोजनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो सोजनले पार्नु पिर पार्यो।
हे पालेकी छु खुवाएर दुध र घिउ, आँखा नलाउ बुहारीलाई सम्झिज्यू। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले बाटो पार्यो। खुवाएर दुध र घिउ, आँखा नलाउ छोरीलाई सम्झिज्यू। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले बाटो पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले बाटो पार्यो।
ए आजै भेट्यौ कसरी सम्झिनी, कि त तिमीले आफैलाई सम्झिनी। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो सोजनले पार्नु पिर पार्यो। कसरी सम्झिनी, कि त तिमीले आफैलाई सम्झिनी। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो सोजनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो सोजनले पार्नु पिर पार्यो।
हे सम्धि बन्ने, सम्धिनी के बन्ने निधो गरेछु मैले त उमेर पनि ख्याल गर पहिले त मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले गर्नु पिर पार्यो। सोचेछु मैले त उमेर पनि ख्याल गर अहिले त मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
ए तिमीले होइन उता छोरी भन्दैछन् छिटो जुङ्गा चट्ट हँसाइनी क्या मिठो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो सोजनले पार्नु पिर पार्यो। भन्दै नाच न छिटो जुङ्गा चट्ट हँसाइनी क्या मिठो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो सोजनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो सोजनले पार्नु पिर पार्यो।
हे यस्ता बाउ छन् कस्ता छन् छोरा, तिमीलाई हेरी मस्केको कहाँ हो र मायाले मारे, मायाले मार्यो, दिल
हेर्थिन् हातले हैनी र बेर्नी भा पर बस्थिन् मलाई नहेर्नी भा। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, पार्नु पिर पार्यो। नहेर्नी भा पर बस्थिन् मलाई हेर्नी भा। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो।
हे तिमीले कस्तो सोचेको नभएको ससुरालाई हेर्नलाई छेउवाको मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। सोचेको नभएको ससुरालाई हेर्नलाई छेउवाको मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानलाई पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
ए किन नजर मैतिर सातिन्थ, त्यस्तो भए उठेर नाथिन्थ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यसले पार्नु पिर पार्यो। ओइ त्यसो भए उठेर नाचिन्थ। मायाले मार्यो, दिल बिगार्यो, त्यो पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो पार्नु पिर पार्यो।
हे तिम्रै छोरा छोरीले मन पर्छ भन, अब तिमीले के गर्छौ? मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। छोरीले मन पर्छ भन, अब तिमीले के गर्छौ? मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
ए मान जहाँ भन्यो त्यहीँ भेटिदिन्छु, कि छोरी देऊ कि यो गीत मेटिदिन्छु। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो पार्यो। ठाउँमा भेटिदिन्छु कि छोरी देऊ कि यो गीतलाई मेटिदिन्छु। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो पार्नु पिर पार्यो।
हे बुढो भानी नक्कले रहेछौ भाइ, धम्की भाषा दिन पोलाइ छ भाइ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। भाइ रहेछ भाइ, बुढो भानी पोलाइ छ भाइ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
ए तिम्रै छोरी दिलभित्र बले, उल्टै आरोप नलगाउ नकले। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो पार्नु पार्यो। बले उल्टै आरोप नलगाउ नकले। ए नानी नाच मार्यो, नाचले मार्यो, हेर पार्यो नाच
हे नजर लाउँछौ तिमीले किन, तर छोरी दिन म सक्दिन। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले दिन तर छोरी दिन म सक्दिन। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
ए मगर संस्कार कोसेली ल्याउँछु, नदे क्यार छेउ भगाएर सुइक्याउँछु। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो पार्नु पिर पार्यो।
ल्याउँछु नदेख्या छेउ भगाएर सुक्याउँछु। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो सोझनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो सोझनले पार्नु पिर पार्यो।
हे मेरी छोरी जान्दिन भाग्नलाई छोरा लिएर आऊ, छोरीलाई माग्नलाई मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो सोझनले पार्नु पिर पार्यो। जान्दिन भाग्नलाई छोरी लिएर आऊ, छोरालाई माग्नलाई मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो सोझनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो सोझनले पार्नु पिर पार्यो।
ए अब ठेक्का नलिनु कसैमा, भागिम भन्छन् कार्तिकै दसैँमा। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो सोझनले पार्नु पिर पार्यो। नलिनु कसैमा, भागौँ भन्छन् कार्तिकको दसैँमा। मायाले मार्यो, मायाले मार्यो, हेर सोझनले पिर पार्यो। नाना सोझनले पार्नु पिर पार्यो।
हे तिमलाई हतार भारै छ बेसरी, मेरी छोरी भाग्दिन त्यसरी। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो सोझनले पार्नु पिर पार्यो। मायाले त्यसरी मेरी छोरी भाग्दिन त्यसरी। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो सोझनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो सोझनले पार्नु पिर पार्यो।
ए ठिक छ हजुर, ढुक्क चाहिँ हुनु, छोरी मसँग देख्दा चाहिँ नरुनु। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो सोझनले पार्नु पिर पार्यो। ढुक्क चाहिँ हुनु, छोरी मसँग देख्दा चाहिँ नरुनु। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो सोझनले पार्नु पिर पार्यो।
के भने हो मैले अर्कै सोचेँ
मायाले मार्यो, दिल बिगार्यो सोझनले पार्नु पिर पार्यो।
हे मनमा कुरा के के छ आइजा खोलाउन छोरी तैँले नि केही त बोल। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो सोझनले पार्नु पिर पार्यो। के छ अहिले बोलाउन छोरी तैँले नि केही त बोल। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो सोझनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो सोझनले पार्नु पिर पार्यो।
ए उनकै हातमा ताला र चापी छ, जानी कि नजानी भन्ने। उनकै हातमा ताला र चापी छ, के को बोल्नु इसरै काफी छ। मायाले मार्यो, मायाले बोल्यो, दिल बिगार्यो सोझनले पार्नु पिर पार्यो। ताला र चापी छ, किन बोल्नु इसारै काफी छ। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो सोझनले
पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो सोझनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो सोझनले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो सोझनले पार्नु पिर पार्यो।
जोरदार ताली। पुरुषोत्तम नेउपाने र शर्मिला गुरुङले गाउनुभएको यो निकै मिठो दोहोरी भाका पुरुषोत्तम नेउपाने र शर्मिला गुरुङ अनि सर्जकलाई जोरदार तालीसहित धन्यवाद दिन्छौँ हामी। जिना आले दिदीलाई धेरै धेरै धन्यवाद, जोरदार ताली। दर्शकवृन्द, तपाईँ इन्द्रेणी हेर्दै हुनुहुन्छ। कहिलेकाहीँ गीत भनेको यस्तै हो, जुन ट्र्याकबाट गाइयो त्यो ट्र्याक नछोडेर गर्ने कुराकानी मात्र। दिदीले कहाँबाट कुशल प्रतिमा सबै कण्ठ गरेर आउनुभएको छ, बिचमा हाम्रो शर्मिलाहरूले सबै सिकाउनु भयो।
तर पनि म ट्र्याकमा मैले लान्छु भनेपछि आज कस्तो लाग्यो दिदी तपाईँलाई यो?
पहिलोचोटि आउन पाउँदाखेरि धेरै रमाइलो, हजुरलाई भेट्ने धेरै कोसिस गरेको थिएँ, आज भेट्न पायो। सम्पूर्ण होली युनिटलाई पनि धन्यवाद र विशेष गरी हजुरलाई धन्यवाद। फर्स्टचोटि भएको भएर म अलि नर्भस भएँ होइन। एकादशीको रातभरि हामीले सिमलको जरामुनि बसेर भजन चुड्का गाएको जस्तो नहुने रहेछ नि त, त्यही पनि रमाइलो भयो। फेरि यस्तै मौका जुरेछ भने फेरि रमाउन आउनेछु। धेरै खुसी लाग्यो, सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
हाम्रो सबैजना हाम्रो फ्यामिलीहरू आउनुभएको छ, मलाई घरबाट पनि धेरै सपोर्ट गरिदिनु भएको छ, धेरै खुसी।
सम्झिने हो आखिरमा तिमी त गीतको कुरा गीतैमा सीमित होइन। र तपाईँलाई धेरै धन्यवाद जिनाजी। तपाईँको फ्यामिली टोली आज जुन आउनु भएको छ, निर्मलाजी, तपाईँ, यता निशा बहिनी, माथिको हाम्रो कुसुम बहिनी, इस्मा बहिनी र तपाईँहरूको सबैभन्दा अभिभावक रोममाया राणा दिदी, तपाईँहरूको टोलीलाई thank you very much भन्न चाहन्छु। कुसुम बहिनी असाध्यै राम्रो नाच्नुहुन्छ। कहिले पुग्छु दार्चुलामा, कहिले पुग्छु झापा, जति हेर उति राम्री छोरी सङ्गम थापा, कानमा माडरी उनको नाकमा छ है फुली, तिनको मुस्कान देखेपछि छुटेर खुल्दुली, के के भने के के भने उनलाई भने मैले, अघि बुढी भने पनि बुहारी भन्छु अहिले है। धेरै धेरै धन्यवाद छ रोममाया राणा दिदी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार भाइ, मलाई बेसै रमाइलो लाग्यो भाइ।
कस्तो लाग्यो दिदी?
मलाई यही हेरिरहेको थिएँ कि उता घरतिर पनि हुँदा नि जतिखेर नि इन्द्रेणी हेरिराख्ने म पसलमा नि अनि के अरे घरमा नि जतिखेर म इन्द्रेणी हो। मेरो आमाले नि तनु खैरिन्टार बजारमै हो, तनु डमौली खैरिन।
खैरेन्टार कहाँ?
नाच्न चाहिँ म जुनमा पनि नाच्छु है, घाँटो नाचेँ, पश्चिमी नाच सबै नाचेँ, राजा भएर नाचेँ है भाइ।
ए राजा भएर पनि नाच्नुभयो?
त राजा भएर नाचेँ, घाँटो नाचेँ होइन। अरू चाहिँ गाउन चाहिँ मलाई कहिले पनि आएन।
हजुर,
11 वर्षदेखि नाचेँ म।
आएन है। 11 वर्षदेखि तपाईँ इन्द्रेणीमा आउनुभएको छ, त्यति पुराना कल्चरहरू नाचबाट आउनुभएको खारिएको मान्छे, म राम्रो हुनको लागि अथवा समाज राम्रो हुनको लागि मैले के भूमिका खेल्नु पर्ला अझ राम्रो भन्नुहोस् त, म कहाँनिर सप्रिनु पर्ला?
हजुर, तपाईँलाई अब के भन्नु पर्दाखेरि अब तपाईँले धेरै ठाउँ ठाउँमा होइन पुऱ्याएर तपाईँले दुःख पाउनेहरूलाई धेरै सहयोग गर्नुभएको छ होइन। त्योमा म धेरै हेर्छु के, त्यो हेर्दा है मलाई कति आउनु मन लाग्थ्यो के, आज चाहिँ मलाई यहाँ आउनु मलाई है जुरेछ होइन। म आज पसलको सामान लिन गएको थिएँ न्यु रोड है, त्यहाँ डगरी डगरी पोका फालेर अनि आएको बुहारीले जाऊँ भनेर सामान त्यसै फालेर हिँडेर आएको छु।
ए दसैँको पोकाहरू फाल्नुभयो।
हजुर हजुर, दसैँको पोका त्यसै पसल छ मेरो लुगाको पसल, त्यो हतार हतार भएर बोलिन चाहिँ हुँदै आएँ। त्यहाँ आउनु पर्ला, मलाई धेरै धेरै खुसी लाग्यो। हजुरहरूलाई पनि अब धेरै धेरै धन्यवाद।
अनि आज बुहारीले गएको र मैले गएकोमा कसले जिते जस्तो लाग्यो?
खै म त बराबर जस्तो लाग्छ, दुइटै राम्रो लाग्छ है।
हो, धेरै धन्यवाद।
झन् अरू भाइहरूले गाउनुभयो भने छोरी माग्ला छोरी लिएर आएको छु भनेर डरले हजुरसँग गाउँछु भनेको हजुरले मागिदिनु भयो, चिन्ता परेको छ नि, त्यही भनेर नि
अनि त्यो खप्परमै लेखेर चाहिँ नि त छोरी माग्ने भनेर त्यो त रहेछ होइन। सूर्य लामा र सोनु लामालाई पनि जोरदार ताली दिउँ। सोनु लामा मुस्कुराउँछन् सूर्यको आँखामा चस्मा, आज राति 10 बज्छ यहीँ जाउँला सँगै बसमा है।
है बरा।
धेरै त छैन भाइ सहयोगको लागि है, 10,100 रुपियाँ दिएछु है। फेरि यो यही टिमलाई हो यो सबै।
यो कसलाई हो? व्यवस्थापनलाई हो कि दुखी गरिबलाई दिने?
होइन यो दुखी भोलि पर्सि म फेरि आउँछु, तपाईँहरूले बोलाउनु भयो भने फेरि म थोरै सहयोग लिएर म फेरि भोलि पर्सि आउँछु। अहिले चाहिँ यो हजुरहरूलाई है।
ल व्यवस्थापनलाई हवस्।
हस् हस्।
सबैजनालाई मेरो तर्फबाट नमस्कार। आज म यहाँसम्म आउँछु भन्ने सोचेको नि थिएन। आज हाम्रो भाउजू बुहारीहरूसँग आउनु पाउँदा धेरै खुसी लाग्यो। यहाँ चाहिँ मैले पहिला पनि इन्द्रेणी हेर्दाखेरि चाहिँ धेरै गरिब दुखीहरूलाई हेल्प गर्नुभयो हजुरले। त्यहाँदेखि मलाई पनि गीतहरू पनि मनपर्छ, त्यस कारणले कस्तो आउने मन थियो, आज आउन सफल भयो, त्यसको लागि सबैजनालाई धन्यवाद, यति नै भन्छु।
रु 2005 रुपियाँ दिनुभएको छ उहाँले, उहाँलाई धेरै धन्यवाद।
नमस्ते सबैलाई है। मलाई पनि रहर थियो यहाँ आउनु, यहाँ दाइ कृष्ण दाइलाई साह्रै भेट्नु रहर थियो, आज भेटेँ, एकदम हेप्पी छु है। फेरि फेरि यहाँ आउने मौका पायो भने आउँछु। सबैलाई धन्यवाद, thank you.
सनलङ सिस्टरलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
फेरि फेरि आउँछु है।
उहाँले 1250 रुपियाँ दिनुभएको छ सूर्य लामाले र सोनु लामा तपाईँलाई धन्यवाद छ भने हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद। र मसँग गीत गाउनु हुने जिनाले दिदीलाई त thank you very much. Nirmala Nisha बहिनीले धेरै सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। ओके, हवस् त दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। सहयोग लिन दिनका लागि 9841 48 98 35मा व्यवस्थापक भक्तबहादुर देउवा अनि सहव्यवस्थापक नवराज तिमिल सेना मार्फत तपाईँ सक्नुहुनेछ।
मैले धेरै इन्द्रेणी हेर्थेँ हजुरको, अनि धेरै दिल दुखी मन दुखीहरूलाई धेरै ठाउँमा उद्धार गर्न जानुभयो। मेरो मनले कति भयो आउनु खोजेको, साथीहरू अस्ति नै आउने भनेको थिए, लौ न कुरा गर्नु भनेर मैले नम्बर खोजेर फोन गरेको।
फेरि दसैँ तिहार पछाडि भन्ने साथीहरू सबै दसैँ मान्न घर गयो। मेरो अफिस कलङ्कीबाट आज जसरी पनि एक्लै नै जान्छु भनेर बिहान फोन गर्नुभएको थियो। अनि म आएको यो 500 रुपियाँ केही नभए नि हजुरलाई मलमपट्टि, त्यही पनि हजुरलाई यस्तो घाँटी दुख्ने रोगहरू ईश्वर परमात्माले उन्नति प्रगति गरून्, छिटै निको होस्।
धेरै धेरै 505 भनेको
हजुर जस्तै यस्तो कृष्ण कँडेल जस्तै हजुर जस्तै 50 जना जति यहाँ जन्मियो भने देश बन्थ्यो। हेर्नु म कति गौरव लाग्छ, मेरो पनि छोराहरू 3टा छन्, यस्तै भइदियो भए नि हुन्थ्यो। साह्रै आपत परेको छ, अब कसरी मिलाउने होला, कहाँ जाऊँ भनेर म आएको हो। मेरो छोरा एउटा चाहिँ अहिले ब्याचलर पढ्नलाई दुबई लो थियो कलेजमा, कलेजबाट ऊ पनि फिर्ता आएर घरै बसेछ। जान 3 लाख लाग्यो, आउन 1 लाख लाग्यो, 4 लाख रुपियाँ लाग्यो। सबै खोजेर पठाएको। श्रीमान दुबईमा हुनुहुन्थ्यो, उहाँ पनि बिरामी भएपछि 2 वर्ष भयो पैसा आउन छोडेको। उहाँ आफै बिरामी भएर अरू साथीले घरमा ल्याइदिएर अहिले मान्छे चाहिँ तयारी भएर घरमा आउनुभयो। अलिकति ऋण छ, कतै सहयोग सापटको लागि होइन सहयोग पाए पनि 1 वर्षको लागि केही मिल्छ कि राहत भनेर मैले हजुरबाटामा यसरी खुट्टा टेकेर नि यसरी जसरी भए नि आएको हो। हजुर यहाँ त धेरै मन भएको धन भएको भए नि नभए नि देखाउनेहरू हुनुहुन्छ। सापटको रूपमा भने नि पाउँछु कि मैले 1 वर्षको लागि त्यस्तै खानै नपाएर भिखारी नि होइन, रोगै लगाएर भिखारी भएको पनि छैन। हेर्नु है, साहुले अहिले मार्छु अहिले काट्छु भन्छ, पैसा अहिले नदिएर तँलाई थुन्न लान्छु भन्छ, लैजाऊ पनि भनेको छु। अब पहिला मेरो 7 लाख रुपियाँ छ ऋण तिर्नु पनि।
कति पैसा छ र त्यत्रो? तपाईँ घर पहिला कहाँ हो?
मेरो घर गोर्खा हो, माइत बेसर हो, लमजुङ बेसर, घर गोर्खा हो। अनि बुढा चाहिँ अब दुबई जानुभएको थियो, कमाउँदै हुनुहुन्थ्यो, छोरा पढाएको। अब अहिले चाहिँ ब्याचलर पढ्ने बेलामा ब्याचलर ठ्याक्कै भर्ना गरेको, अस्ट्रेलिया जानलाई 6.5मा नाम निकालेको थियो। अरूहरूले फेरि त्यतिखेर पठाउनलाई पनि पैसा हाल्ने, अहिले ब्याचलर पढाएर मात्रै पठा भन्यो, राम्रोसँग पढाउन सकिन्छ भनेको बुढाको कमाइ ठिकै थियो। वहीँ बिरामी भएर पुरानो आउने मान्छेले भन्थ्यो नेपालमा भए 1 करोडले पनि भ्याउँथेन, उहाँ त्यही पैसा इन्सुरेन्सको पैसा आउँछ 25-30 लाख भन्थ्यो, त्यही पैसाले नपुगेर फिर्ता पठाइदिनु भएछ घरमा। अहिले चाहिँ यहाँ आएर अलिअलि ठिक भएर सेक्युरिटी गार्ड गर्नुहुन्छ, त्यो मनोकामना के अरे मुक्तिनाथ विकास ब्याङ्कमा त्यही 15-16 हजार दिन्छ। कोही सापट 1 वर्षको लागि सापट पाए पनि हुन्थ्यो भन्ने विचारले मात्रै भन्न आएको मैले, त्यही भन्न।
दर्शकले कति कारुणिक कुरा यहाँ राख्नुभयो।
1 वर्षको लागि बरु अन्त तिर्ने ब्याज 22,000 23,000 ब्याज तिर्छु, 19,000 मेरो तलब आउँछ, 16,000 बुढाको तलब आउँछ। मैले कहाँबाट 2 वर्ष भयो मैले 22-23 हजार ब्याज तिरेको। अहिले म यो लकडाउन भएपछि मैले तिर्न सकिनँ ब्याज। घरको भाडा 15,000 तिर्छु, अहिलेसम्म तिरिरहेको थिएँ। जेठबाट मैले यो
हेर्नुहोस् त, यस्तो पीडित मान्छेले पनि 505 ल्याएर दिनुभयो।
त्यही त दुःख पाएपछि जे पनि हुन्छ, बोलेको आवाज सबैले ताप्छ, मरेको आवाज कसले ताप्छ र एउटा गीत गाउँछु है। हे ज्यान त पर्यो ज्यालैमा बसानी, ज्यालैमा बसानी, कर्म पर्यो खारानी दसानी, नरौ मायालु ज्यान त पर्यो ज्यालैमा बसानी, ज्यालैमा बसानी, कर्म पर्यो खारानी दसानी, नरौ मायालु ज्यान त मेरो नौगेडी लाउने, नौगेडी लाउने, कर्म पर्यो कनिका नपाउने, नरौ मायालु।
दिदी कति निर्दोष हुनुहुन्छ भने थाहा पाएँ, उहाँलाई यो गीत पनि थाहा थिएन। यी पछाडिबाट बहिनीहरूले नरौ मायालु भनेर जिस्क्याएर भनिदिए, उहाँले त्यही त होला भनेर नरौ मायालु भन्नुभयो।
मैले दोहोरी गाउँथेँ मैले 12-13 वर्षमा है।
ल ल, धेरै धेरै धन्यवाद छ उहाँलाई। उहाँका आफन्तहरूले जसले हुन्छ ऋण दिनुहोला, ब्याज नदिनु होला।
दोहोरी
तपाईँले तिर्न त तिर्नुहुन्छ नि पछि,
म तिर्छु प्याज, अहिलेसम्म तिरेको 3 वर्ष भइसक्यो मैले तिरिराखेको छु।
तर यत्रो ब्याज तिर्नु हुँदो रहेछ। अब तपाईँका आफन्तले सहयोग गरिदिनुको लागि म अपिल गर्दछु। उहाँको मनमा पटक्कै
आफन्तले कसले नगरेको माग्नुसम्म 98 61 76 05 90
उहाँ 9861760590 उहाँको नम्बरमा कसैले उहाँलाई सहयोग गर्नुहुन्छ, ऋण सहयोग गरे पनि तपाईँहरूलाई धेरै धन्यवाद दिनेछौँ। कति इमान्दार, 3 रुपियाँ ब्याज महिनाकै दिन्छु भन्नुहुन्छ, इमान्दार हो उहाँलाई।
त्यति भयो नि 1 वर्ष नि लाग्दैन होला सायद मलाई त्यति मिलाउनलाई। म यति ब्याज तिर्नमा।
हवस् त दर्शकवृन्द, पार्वती श्रेष्ठको यो कारुणिक आवाज अनि जिना आले र इन्द्रेणीका भाइहरूका बिचको यो दोहोरी कस्तो लाग्यो? हवस् त नमस्ते, यहाँका क्षणहरू सुखद रहन्।